हेलो एन्ड नमस्ते, welcome to my new video. अनि आजको भिडियोमा चाहिँ म यता धादिङतिर छु। अनि आज चाहिँ मेरो यहाँ बेबीको घरमा चाहिँ आज चाहिँ कुल पूजा छ। अनि त्यही भएर म चाहिँ यता आएको छु। अनि अब चाहिँ हामी रेडी भइसक्यौँ, खानाहरू पनि सब रेडी भइसक्यो। अब हामी चाहिँ यहाँ तल पूजामा जाँदैछौँ। ए घडी लाउनै बिर्सेछु नि मैले। जाँदैछु। हामी चाहिँ त्यहाँनिर जान्छौँ, पूजाहरू हेर्छौँ। यहाँ हाम्रो सानो यहाँ को हो? तिम्रो कस्तो राम्रो दाँत छ है, है यी गरे हो आमै। यो चाहिँ जम्मा यो जन्मेको चाहिँ जम्मा 1 महिना मात्रै भयो। अनि यो चाहिँ कस्तो ज्ञानी छ है, ज्ञानी छ कि छैन भन त? तिम्रो मम्मी खै? यसको मम्मी चाहिँ त्यहाँ बसिरहेको छ। खै यसको मम्मी चाहिँ त्यहाँ बसिरहेको छ। कति राम्रो, कति राम्रो है, कति राम्रो ज्ञानी। तिम्रो मम्मी मात्रै नज्ञानी हो कि होइन है? हो कि होइन? ज्ञानी हो कि होइन तिमी? तिमी ज्ञानी हो कि होइन? ज्ञानी हो? ज्ञानी? माया गर ल, माया गर। खै त माया गर, खै त, खै त माया गरे हो? के लारहेछ? यो चाहिँ कति राम्रो छ। यो चाहिँ 1 महिनाको भइसक्यो है, 1 महिना भर्खर जन्म्यामा नयाँ हो भन न। अनि यसको माउ चाहिँ यहाँ बसिरहेको छ। यो चाहिँ हान्न आउँछ यसले चाहिँ होइन, हान्न आउँछ क्या हो, हान्न आउँछ। अनि हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी तल पूजामा जान्छौँ। अनि बुबाहरू अङ्कलहरू हुनुहुन्छ, उनीहरू चाहिँ सबैजना चाहिँ गइसक्नुभयो अघि नै। अनि हामी चाहिँ अब भर्खर पूजा सुरु भएको छ अरे, अनि त्यही भएर अब जाने हो हामी चाहिँ पूजामा। होइन सानो, सानो जाने हो, पूजामा जाने हो। मैले चाहिँ आँखामा ब्लू कलरको मस्कारा लगाएको छु, देखिया छ कि छैन? मलाई चाहिँ ब्लू कलरको मस्कारा एकदम मनपर्छ क्या, त्यही भएर चाहिँ ब्लू कलरको मस्कारा लगाएको। आमै, किन कराएको नि? किन कराएको नि? किन चाहिँ घडी पनि लगाइसकेँ। रानी फुले। के खानु लाग्नु भयो? ल खानु अनि जाने है। मैले के गर्न सम्झाएको थिएँ कस्तो बिर्सेँ। ए यो चाहिँ हो भक्के अमिलो। यसको चाहिँ हाम्रोतिर धेरै पाउँछ। अनि हामीले अचार बनाउनुको लागि चाहिँ राखेको हो। कपाल आएछ भयो त्यहाँ। के गरेर राख्ने होला यो? अनि बेच्ने होला? कसैलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला है। म बेच्नु पर्यो अब यहाँ भिडियो हाल्थेँ। डान्स गर ल, कुन गीतमा डान्स गर्ने भन त? डान्स गर्नु पर्यो तिमी र म भएर ल। ल कत्रो काँटा लाने मम्मीको हो। के खाएर आयो?
हिजो बेलुका आयो छोरी हो? ए बाबा नि आउनुभयो?
म पनि हिजो बेलुका।
ए त्यही त छोरीहरू सोधिरहेको। ए मम्मी र तिमी भाइ? ए बाबा नआउनु भयो। ल नाच नाच, माइजूले बनाइदियो के काम त भिडियो।
गीत बजाइदिनु पाए हुन्थ्यो है।
ल ल ल नाच ल।
ल नाच, गीत भन्दै नाच्नु ल।
कपाल कोर्ने कोर्ने अब यो।
म त बाग्लुमे मैया मरीको।
माइजूले।
तिम्रो नाम के हो?
हो, अनि कहाँ आएको त? मामा घर हो? आफ्नै घरमा आएको? कस्तो लागिरहेछ? रमाइलो? तिमीलाई, तिम्रो नाम भन। कस्तो अनुभव भइरह?
राम्रो भइरह।
मामा घर हो? आज मामा घरमा के छ? हो, आज पूजा छ अनि रमाइलो गर्नुपर्छ है। ल, अहिले यहाँ रमाइलो गरिरहेको छौँ अनि अब चाहिँ हामी यहाँबाट पूजामा जान्छौँ अनि त्यसपछि पूजामा पनि हामी रमाइलो गर्छौँ, भिडियोहरू बनाउँछौँ अनि त्यसपछि फर्किन्छौँ। अनि यहाँ चाहिँ माथिको बहिनीहरू पनि आएको छन् अनि त्यही भएर हामी चाहिँ अनि यहाँनिर टिकटक बनाइरहेको छौँ। ढले ढले।
बुहारीको मोबाइल।
किन?
हाम्रो टिकटक र बाको मोबाइल उस्तै छ नि त।
हेलो हेलो गर, के खाएको तिमी? आमालाई?
के आएर त्यो अचार तरकारी?
उहाँ चाहिँ हाम्रो सबैभन्दा जेठी ठुलो मम्मी।
Thank you.
उहाँ चाहिँ ब्युटिफुल हुनुहुन्छ, कान्छी जस्तो फेरि।
त्यति हो।
अब तपाईँ भन्नु न।
अब मैले के भन्नु र, खै सबै भन्ने त बुहारीले भनिसकेँ, बाँकी नै छैन।
खिर खान लाग्नु
खाँदैछु पूजा, यहाँ दिवाली पूजामा खिर खान थालिरहेको छु। अहिले पूजा खान नि हामी जानु छ।
अहिले हामी जानुपर्छ। अनि हाम्रो ठुलो मम्मी, हामी दुईजना ठुलो मम्मी बस्नु भएको, खाना खाँदै हुनुहुन्छ।
ल।
यो केवलपुर ठुलो मम्मी, यो सिमरा ठुलो मम्मी।
किन तपाईँले चाहिँ खिर नखानु भएको?
माम।
भात खानु।
माम पनि होइन, भातै हो। ए ल, ठिक छ। अचार?
अचार, तरकारी, दाल।
अनि अरू कपाल नकोर्नु भएको आज?
नकोर्नु।
कहिले कोर्ने?
अलिक कोर्ने।
इन्टरभ्यू लिनु पर्यो।
पूजा सकेपछि गर्ने हो।
पूजामा चाहिँ कस्तो अनुभव भइरह?
एकदम रमाइलो। जानै पाएन, गएपछि थाहा हुन्छ है फेरि। अहिले त यहीँ छौँ नि हामी, घरमै छौँ। अहिले गएपछि रमाइलो हुन्छ।
घरमा चाहिँ परिकार पाकिरहेछ।
हाम्रो त 84 व्यञ्जन छ घरमा त।
मजाले खानुपर्छ अनि हिँड्नुपर्छ है त।
हो, मजाले खाएर नि हिँड्ने ल। फेरि वानी गरेर फेरि खानुपर्ने होला।
पोहोर चाहिँ के बनाएको थियो?
पोहोर होइन, परार खिरै हो।
खिर, काउलीको तरकारी के के बनाएको थियो क्या पोहोर?
उहाँ त बाबर, खिर अनि काउलीको तरकारी।
ए हस्।
खिर होइन? सब ठिक छ।
खिर नि मिठो लागेन मलाई।
अलिकति भग्यौँ भने चाख्ने चाख है फेरि।
ल, यो पनि छ। हामी चाहिँ अहिले पूजामा गइरहेको छौँ। यहाँ आन्टी हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना भएर हामी चाहिँ पूजामा गइरहेछौँ तल। यहाँबाट अलिक तल जानुपर्छ।
तल छ भन न।
यहाँ चाहिँ तोरी छ अरे, यहाँ चाहिँ यस्तो रमाइलो छ।
पाकिसक्नु लागेको छ।
कसलाई देखाइदियो हो कुन भिडियो बना।
कुन चाहिँलाई देखाइदियो, यो डाँडो नदेखा कुन चाहिँ होला देखाइदियो।
होला नि त।
तोरी बारीमा हो, तोरी बारीमा। बाली बाख्रा घिच्यायो मकै बारीमा।
पल्लाएर साइलाले बुहारी लग्यो, पल्लाएर
साइलाले। पल्लाएर साइलाले भन्दा फेरि कहाँ मैले लैँ भनेर आउँदैन फेरि। तेरो बुहारीमा लैँ मैले भनेर। पल्लाएर साइलाले।
आ मलाई भन्दो रहेछ अनि मान्छेले आमालाई सुनेर अनि
आ मलाई रे।
आ मलाई भने हो क्या त्यो?
आमालाई भने होइन त।
आमालाई होइन, आ मलाई पल्ला अरे साइलाले जिस्कायो भन्न खोजे।
जिस्कायो भने।
अनि सुन्न चाहिँ आमालाई सुन्ने क्या।
आमालाई त्यही भन्छ है जति।
आमालाई भनेको सुन्छु त, खोइ।
त्यस्तो सुने मात्रै हो।
तलै हुनुहुन्छ अरे।
यो रोड रोडै जाने बाटो छ।
खोइ थाहा नै छैन नि मलाई त, म त पोहोरदेखि गएको छैन, परारदेखि।
तलको रोड कि यहाँको रोड?
कता जाने?
के लाउनु
दिदी, के गर्नु? दर्शन। के गर्न कोचु त?
बाटो जाने बाटो यहाँ बनाएर। तलबाट जाने हो।
अनि के पो देखा त?
ढले ढले हामी चाहिँ पूजामा गइरहेछौँ रमाइलो गर्दै।
सजिलो हुन्छ भनेर।
कति चिप्लो छ त्यहाँ।
आज पानी लाग्यो
अहिले यो बाटो नआउने है भाइ,
ऊ बेला
नआउने हामी यो बाटो।
पाला यो उकाला है
पानी बोक्नु पानी पानी पानी।
अनि के त
हामी यहाँबाट पानी बोक्दैन थियौँ त यहाँ।
पानी बोकेर
सबै जमिया बेला यहाँ पानी
यहाँ चाहिँ कोदो छ, कोदो टिपिसक्नु भएको रहेछ।
म लडेँ, तिमी माथि चढ्नु क्या म भनिदिनु
यहाँ चाहिँ छ खुर्सानी, यो बयर खुर्सानी। यहाँ चाहिँ यति धेरै छ, कति धेरै खुर्सानी फल्यो है यहाँ।
कति फले बा खोर्सानी? हेर्नु त हाम्रो गाउँमा यस्तो धेरै अहिलेसम्म खोर्सानी फलिरहेछ, कस्तो राम्रो फुल्या।
अचम्म भइरह यहाँ हाम्रो गाउँमा।
उयो यो के ज्यामिर पनि फलाएको छ उता देखाऊ ज्यामिर। ज्यामिर फले अहिलेसम्म पाकेर बसेको यी तल जस्तै। बोडी पनि छ हाम्रो टिप्न नभ्याएर आउला बिउ बोडी माथि बोडी हेर्नु टन्ने।
यो अखबारे चाहिँ होइन है, अर्को हो कि
नभए पनि पिरो हुन्छ
ठुलो त भिडियो बनाउन लाउनु पर्ने रहेछ।
होइन त मना पिरो हुन्छ। त्यो खोर्सानी पिरो हुन्छ नि।
पिरो त हुन्छ, अखबार जस्तो मिठो हुँदैन।
हामी चाहिँ गइरहेछौँ।
अखबारे पेट पोल्छ,
ओहो स्वेटर फुकाल्ने जाडो हुन्छ है क्या।
पहेँलो
अर्कै खाले रहेछ।
अर्कै हो त पहेँलो हेर नि।
पूजा चाहिँ एक वर्ष बिराई हुन्छ, अनि पोहोर भएको थिएन, अनि परार भएको थियो, अनि अहिलेको वर्ष चाहिँ पूजा भइरहेको छ।
के हाम्रो
पोहोर त सन्ते पनि थियो।
मनुलाई लगे साइलाले भन्ने थियो। गोसाइलाई लानु मलाई त
होला रे साइलाले म त ढले ढले।
ए मनुलाई लगे उहाँ जिउनु के अरे उहाँको घर कारे कारे
गौन पानीको माइलाले।
गौन पानीको थापा माइलाले म त
ढले ढले। हाम्रो चाहिँ यहाँ बाटो यस्तो छ, अनि हामी बिस्तारै बिस्तारै हिँडिरहेको छौँ लड्छौँ भनेर।
यस्तो भरेको बग्नै पर्दैन।
बाटो चाहिँ हाम्रो यस्तो छ।
चलो
हामी चाहिँ यहाँ आन्टीहरू चाहिँ गफ गर्दै हिँडिरहनु भएको छ, अनि म पनि यहाँ अगाडि अगाडि हिँडिरहेको छु। तर यहाँ बाटो चाहिँ अलि अप्ठ्यारो भएर चाहिँ भिडियो बनाउनै गाह्रो भइरहेको छ। यहाँ यस्तो बाटो छ क्या यहाँ।
हेर्नु है हाम्रो यहाँ झारपात सुक्यान छ फुक्यान छ
हरियान छ, बाटो पनि चिप्लो छ यहाँ।
सबै थोक पानी।
अनि हामी चाहिँ बिस्तारै गइरहेछौँ।
कालो कालो बनमारा के कालो
पोहोर चाहिँ सबैजना आन्टीहरू हुनुहुन्थ्यो, यसपालि चाहिँ दुईजना मात्रै आउनु भएको छ। किन हो यस्तो गर्नुभएको? हामीले अरू सबै आन्टीहरूलाई सम्झिरहेको छौँ।
मारेर हाल्छ नि टक्कै बिसो हुन्छ।
दाउरा घाँस हाम्रो पालामा है यो झिक्रा घरमा।
आमामा यस्तो लडिरहनु पाइन्छ होला त भने।
हाम्रो चाहिँ अनि सिमरामा हुनुहुन्छ के, अनि हजुरबुवाको अनि दाजुभाइहरू उहाँ हुनुहुन्छ उता, अनि अङ्कल ठुलबुवाहरू उता चाहिँ 5जना हुनुहुन्छ। अनि पोहोर चाहिँ सबैजना आउनुभएको थियो, अनि योपालि चाहिँ अनि दुईजना अङ्कल आन्टी ठुलो मम्मी मात्रै आउनुभयो, सबैजना आउनु भएन। अब हामी फोटो अब टिकटक बनाउनु पर्छ एउटा यहाँ बसेर मारी। अनि यहाँ रोड रोडै गएपछि चाहिँ अनि हाम्रो कुलदेउताको मन्दिर आउँछ। अब चाहिँ हामी यहाँबाट तेर्सै जान्छौँ अलिकति अगाडि। अब चाहिँ हामी यहाँनिर टिकटकहरू बनाउँछौँ, फोटोहरू खिच्छौँ।
सेतो प्रकार
अनि आज चाहिँ एकदम घाम लागिरहेको छ,
त्यो
घाम लागिरहेको छ। अब हामी
25 किलो सक्खर बोकेर गएछु मैले यहाँबाट
अब हामी एकछिन बस्यौँ। आन्टी र ठुलो मम्मीहरू चाहिँ उहाँबाट हिँड्दै हुनुहुन्छ, दिदी नै हुनुहुन्छ।
नबिसी पुऱ्याउनु पर्यो फेरि पहिला पहिला घर जाने त्यतिसम्म हिँड्यो बस्यो।
बानी छुटेको हो त?
साँच्चै हो, साँच्चै बानी छुट्यो। के गर्ने?
मै त गइहालेँ नि।
अब यहीँ बस्यो भए चाहिँ छुट्यो नि होला नि। हाम्रो बाटो माथि।
हामी चाहिँ पूजाको लागि अझै हिँडिरहेको छौँ। यहाँ चाहिँ तोरीबारीहरू छ। कति पहेँलै देख्यो है,
के छ अरे?
पहेँलै। अस्ति न त उहाँ माथिबाट गएको थियौँ हामी उँभो लाएर।
अहिले जाने होला, हामी माथिबाट जाने होला।
खोइ बाटो छ कि छैन?
सजिलो त्यही बाटो जाने। ऊ त्यहाँ उक्लिनुपर्छ माथि पनि अलिकति।
अहिले बाटो उक्लिन चाहिँ सक्दैन क्या यहाँ बाटो।
यो बाटो त नराम्रो चिप्लो छ चप्पल।
यो चाहिँ हाम्रो गाउँ, यो पारीको चाहिँ नुवाकोट।
हाम्रो यता चाहिँ दादिङ तिहारको फुल होला। चाहिँ यहाँ पूजाको ठाउँ आइसक्यो।
यसरी हिँड्नलाई गाह्रो हुन्छ।
यहाँ हाम्रो कुलदेवताको मन्दिर चाहिँ अगाडि छ, अनि त्यहाँ चाहिँ पूजा गरियो आज।
बुवाहरू आउनु भएको पूजा गर्नलाई, त्यति बेला बेसी गर्नुपर्ने भिडियो गर्नु त्यहाँ गर्नलाई। उहाँ बारीमा हेर्दै हुनुहुन्छ उहाँ मान्छेहरू।
बुवा काट्नै बाँकी रहेछ क्यारे बोकाहरू त है।
झारो चाहिँ यत्तिकै आइरहने है सधैँ। सधैँ आउँछ त्यो पानी, पहिलेदेखि यस्तो हो नि।
आइरहने माया लाग्छ है।
गर्दैन।
यिनीहरू चाहिँ काट्ने बोका खसी भन्न आउँछ जहिले।
बोका बोका पूजा गर्न ल्याएको बोका।
हाम्रो चाहिँ यहाँ मन्दिर यहाँनिर हो सबैतिर।
है। यहाँ कहाँ पाइन्छ? यहाँ पूजा गर्न बुझे सिधै। यहाँ त कहाँ दिन्छन् यहाँ भरे मात्रै। म त होइन, यहाँ सिधै थाहा हो कि फेरि त्यहाँ होइन।
त्यही भनेर सोधेँ आमा।
हिमाल माथि यहाँ फुलौला पाकेछ, उहाँ काउली, झोला।
चाहिँ यहाँ फुलौला पाकिसकेको रहेछ। अनि यहाँनिर चाहिँ काउली पकाउँदै हुनुहुन्छ। यता चाहिँ खिर छ। हामी चाहिँ अब सबैजना हुनुहुन्छ यहाँनिर
नआउनु हो र?
पूजा गर्दै हुनुहुन्छ।
त्यही त मैले चिनेको को हो त?
हाम्रो बुवा नै हुनुहुन्छ उहाँ चाहिँ। ल बुवा स्कुल जानुभयो भने होइन रहेछ नि त। यहाँ हाम्रो चाहिँ बोका काट्नुहुन्छ सबैजनाले, अनि बोकाहरू लिएर आउनु भएको छ, काट्न चाहिँ बाँकी छ। यहाँ सबैजना आउनु भएको छ, धेरै मान्छे त रहन्छन्।
के जन्मियो त्यहाँ माथि घर जन्मियो।
आएको थिएन होला है।
कहाँ बुहारी? उहाँ माथि गएर बनाऊ।
म राम पँधेरीको देउरानी बहिनी भनेर चिनिन्छ। बुवालाई गएर सोध्नु, बुवालाई सबै।
हाम्रो चाहिँ यहाँ पूजा भइरहेछ।
मैले चिन्दा साँच्दैन दिदीलाई त, हामी यहाँ बसी दिदीबाट दिदीसँग त छैन हाम्रो, हामी त दिदी नै भन्छौँ। अन्टी भारी भाङ्ग्यो भन्नु डोरी छिनौ।
हिँडिरहेको पनि बानी पर्थ्यो होला, अब अहिले हामी नहिँड्दाखेरि यस्तै।
हामी त ऊ त कालो भन्छौँ पछि
दाजुभाइहरूको कस्तो सम्झना आउने है।
है। बोकेर पनि खोल तान्ने है मलाई, बुढी बोक्ने बुढी, डोको पनि बोक्दिनँ, बुढी पनि बोकेर खोल तान्ने।
हामी जाने रे, हामी कताबाट जाने हो? यतैबाट बाटो थियो होला, म बनाइरहेको छु।
हेर त सबजना भोक लाएर ए चरु हुनलाई बस्या सबैजना सब गोटुङ।
अब खाना खाने होला नि त।
आऊ यता मन्दिर अगाडिबाट भिडियो।
बेला भयो हो कि आज एक दुई दिन बस्ने हो भाउजू?
हाम्रो ठुलो आमाहरूले त हामीले धेरै सेवा पाएको नि।
हामीले चाहिँ पूजा पनि सकाइसक्यौँ, हामी चाहिँ घरतिर लागिसक्यौँ, टिका
यो दुधो चाहिँ दामी पानी बोकेर है ठुलो आमा यहाँबाट
है, धेरै हो नि।
लगाएर प्रसाद लगाएर।
कति पानी बोकेर कति गरेर बारीको पाटाङ लगाएर बाहिर जान्छ कसले।
अनि हामी घर हिँडिसक्यौँ।
ठुलो आमा के छ हालखबर?
हजुर
यताको पार्टी कहाँको पार्टी यो?
ल त
होला देवलतिर लाने मोबाइलबाट पार्टी अब
ठुलबुवा ठुलमम चाहिँ आइरहनु भएको। हाम्रो चाहिँ पूजा सकिसक्यो अनि हामी चाहिँ मारी हामी चाहिँ टिका लगाएर प्रसाद खाएर अनि अगाएर हिँडिसक्यौँ। अब चाहिँ आजको भिडियो चाहिँ सकिन्छ यहीँतिर। अब अर्को भिडियोमा भेटौँला सबैजना।
खिच्दै ल
पर्यो नि, भविष्यमा हेर्नु पर्यो नि बुढी भएपछि।
ए
उमेर गएपछि हेर्नु परेन र?
पर्यो।
त्यही भएर बनाएको। ल हेर्नु, केही भन्नु ल।
पर्छ। म डालो बोकेर हिँडिरहेको छु।
कुलदेवताको पूजा सक्यो,
पूजा सक्यो
अनि हामी घर जाँदैछौँ।
हजुर।
जानु त होइन बहिनी, यो कहाँ गएको छ र? यत्रै त हो नि।
हामी चाहिँ अहिले यहाँ पूजाहरू सबै सकाएर अनि यहाँनिर चाहिँ दाईहरूको घर छ अनि यहीँ हजुरआमाहरूको घर छ। अनि हामी चाहिँ यहीँबाट अब तेर्सो जाँदैछौँ। अब हाम्रो घर चाहिँ आउन लागिसक्यो। अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँनिर पर गएपछि चाहिँ हाम्रो घर आउँछ।
मन्दिर भनेर जाने
पारी चाहिँ
किन शनिबार मर्निङमा कुद्नु न सक्नुहुन्न? अनि कतार जान थाल्नु भयो दिदी, नानी यता जानुभयो अनि म त यता हो कि भनेर।
अब झन्नै पोहोर कति तोरी थियो है रन्टी उ त्यहाँ पर तोरी बारीमा फोटो खिच्दै यहाँ पनि रह रन्टी। यहाँ चाहिँ कति धेरै तोरी छ अनि हामी चाहिँ तोरी बारी हुँदै हुँदै घर गइरहेछौँ। ए यहाँ चाहिँ कति राम्रो तोरीहरू छ, तोरी बारी तोरी फुलेर एकदम राम्रो भइरहेको छ। चाहिँ यहाँ चाहिँ च्याउ खेती गर्नको लागि चाहिँ रेडी हुँदैछ। हजुर कुखुरा हाल्ने रे यता भन्नुहुन्थ्यो। खोइ युज नभएर अनि केही लाउला होला कि टडेल जस्तो तरकारी खेती गर्न होला। माथितिर चाहिँ च्याउ नै च्याउ छ, यो माथितिर चाहिँ यिनीहरूमा चाहिँ च्याउ छ। यसकालमा हेर्नुहुन्छ भनेर होइन दाइ? के छ हाल खबर?
एकदम बिन्दास।
को मान्छे हो? के हो तिम्रो नाम? विनायक पौडेलै हो? ए खोइ त सानो बहिनी दिदी आउनु भएको छैन हो? ए हजुर उतैतिर त्यहाँ कहाँ घर पस्नु भयो? र नानी केही बोल।
के भन्नु?
किन बोल्दैन आमा?
हजुर
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हामीले पूजा सिद्धाएर आइसक्यौँ।
जाति
बाबा माथि पम्पमा जाउँ त, बाबा आइसक्नु भएको।
गएँ म त। तपाईँको छोरीले भन्न
भिडियो गरेर चाहिँ मैले गाडी हेरेँ काले सुन्ने भयो। अब
सुन्दैन।
अवसर मलाई गाडी हेरेर
सुने नि के मतलब?
मैले खाएर बनाएको आमाले आएर खाइरहेको थिएँ।
म बिस्तारै खान्छु है।
मिलाएर भन्नु न। म काटकुट पारिहाल्छु नि यहाँ।
कचरा मन लाग्यो, कचरा पनि दिन्छु।
कसलाई? छोरी चना खान्छ?
अलिकति ल्याउनु।
फेरि के अरे भनेदेखि यो मैले पिले अङ्कललाई।
भिराजुलाई चाहिँ पानी तताउने ड्युटी आयो क्या अरे।
ढिलो भइसकेको छ। बोको आएपछि थाहा भयो पानी तताउनु पर्छ भन्ने कुरो, नत्र पहिले तताएर हुन्थ्यो भने।
पार्टीले खाना खाएर गयो कि नगए?
काले नचल। आऊ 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 यता आऊ आऊ। काले टोक्न आएको।
लक्कु अनि बिचरा लक्कु।